आईसीसी टी-२० छनौट, कुवेतमाथि नेपालको सहज जित, दोस्रो खेलमा जापानको सामना गर्ने। आईसीसी टी-२० विश्वकपको एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट खेल्न ओमान पुगेको नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमले आफ्नो पहिलो खेलमै चिर परिचित प्रतिद्वन्दी कुवेत विरुद्ध सहज जित निकाल्दै लगातार दोस्रो पटक आईसीसी टी-२० विश्वकप खेल्ने सम्भावना उच्च बनाएको छ। ओमानको अल इमिरेट क्रिकेट मैदानमा बुधबार अबेर राति सम्पन्न खेलमा कुवेतलाई 58 रनले पराजित गर्दै आफ्नो सुपर सिक्स यात्रा पक्का गरेसँगै विश्वभर यतिबेला नेपाली क्रिकेटको प्रशंसा भइरहेको छ। कुवेत विरुद्ध टस हारेर 141 रनमा रोकिएको नेपालले 142 रनको लक्ष्य पछ्याएको कुवेत 18.1 ओभरमा अल आउट हुँदै 83 रनमा सीमित बन्दा नेपालले शानदार जितसहित विश्वकप छनौट यात्रामा सुखद सुरुवात गर्न सफल रह्यो। 142 रनको सामान्य लक्ष्य पछ्याएको कुवेतका लागि किलिन्टो अन्टोले सर्वाधिक 26 रनको योगदान दिँदा एसिन पटेलले 19 रन बनाउनु बाहेक अन्य खेलाडीले नेपालको बलिङ सामु खुलेर ब्याट चलाउन सकेनन्। बलिङतर्फ नेपालका लागि सन्दीप लामिछाने, ललित नारायण राजवंशी र कप्तान रोहित पौडेलले 2-2 तथा सोमपाल कामी, नन्दन यादव र कुशल भुर्तेलले 1-1 विकेट लिएका थिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 141 रन बनाउँदा कुशल भुर्तेलले 66 रनको शानदार अर्धशतकीय पारी खेल्दा गुलसन झाले तल्लो क्रममा 20 रनको केमियो पारी खेल्दा दिपेन्द्र सिंह एरीले 20 तथा रोहित पौडेलले 16 रनको योगदान गरेका थिए। एउटा समय 10 ओभरसम्म एउटा बाउन्ड्री प्रहार गर्न नसकेको अवस्थामा भुर्तेल, ऐरी र गुलसन झाले तल्लो क्रममा उत्कृष्ट खेल प्रस्तुत गर्दा कुवेतको अनुशासित बलिङले पनि नेपाललाई रोक्न असफल भयो। कुवेत विरुद्धको जितसँगै सुपर सिक्समा लगभग आफ्नो स्थान सुरक्षित गरेको नेपालले दोस्रो खेलमा भोलि जापानको सामना गर्दैछ। नेपाली श्रमिकको मुख्य श्रम गन्तव्यको रूपमा रहेको ओमानमा विश्वकप छनौट खेलमा उपस्थित नेपाली दर्शकले नेपाली खेलाडीलाई मनोवैज्ञानिक सपोर्ट गर्दा नेपालको हरेक रन, बाउन्ड्री र विकेट लिँदा व्यक्त गरेको उत्साहको खेलपछि कप्तान रोहित पौडेलले समेत प्रशंसा गरेका थिए। आईसीसी विश्वकप छनौट अगाडि संयुक्त अरब इमिरेट्स युएईमा विश्व विजेता वेस्ट इन्डिज विरुद्ध सिरिज जितेर त्यसैबाट ओमान प्रस्थान गरेको नेपाली टिमले पहिलो खेलमै जित निकालेर बाँकी टिमलाई मनोवैज्ञानिक दबावमा राख्न सफल भएसँगै नेपालले लगातार दोस्रो पटक आईसीसी टी-२० विश्वकप खेल्ने सम्भावना भने बढाएको छ।